नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक आज पनि बस्दै गृहमन्त्री लामिछानेको नाम तोक्ने वा नतोक्ने विषयमा दुवै पक्षको अडान यथावत। अन्तर्राष्ट्रिय अदालत आईसीजेद्वारा गाजा सहर रफाहमा आक्रमण रोक्न इजरायललाई आदेश। अदालती आदेशको समर्थन गर्न राष्ट्रसंघका सदस्य राष्ट्रलाई आग्रह। भियतनामको राजधानी हनोई स्थित एक अपार्टमेन्टमा आगलागी, कम्तीमा 14 जनाको जलेर मृत्यु, 6 जना गम्भीर घाइते। विश्वकप क्रिकेट अघि पहिलो अभ्यास खेलमा नेपालद्वारा ह्युस्टन हरिकेन्स 6 विकेटले पराजित। दोस्रो अभ्यास खेल आज हुँदै। र राजस्थान रोयल्सलाई 36 रनले हराउँदै Sunrisers Hyderabad Indian Premier League आइपिएलको फाइनलमा प्रवेश। अब उपाधिका लागि कोलकाताको सामना गर्ने। प्राइम समाचार अब विस्तारमा। सहकारी संस्थाको रकम हिनामिनाबारे छानबिन गर्न गठन हुने संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक आज पनि बस्दैछ। आज दिउँसो 3 बजे बैठक बस्ने तयारी छ। सत्ता र प्रतिपक्षी दलहरू बजेट प्रस्तुत गर्ने दिन नजिकिँदै गर्दा सदनको गतिरोध हटाउन सक्रिय भएका छन्। भोलि नीति तथा कार्यक्रम पारित गर्ने र जेठ 15 गते बजेट प्रस्तुत गर्ने कार्यसूची प्रभावित हुन नदिने गरी गतिरोध अन्त्यको प्रयास भएको नेताहरूले बताएका छन्। सहकारीको रकम अपचलनमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने कंग्रेसको मागमा सरकार लचक भएको छ। छानबिन समितिमा कंग्रेस रविको नाम नराखे गोर्खा मिडिया नेटवर्कका एमडीमाथि छानबिन हुनुपर्ने प्रस्ताव कंग्रेसले राखेको बुझिएको छ। यसमा सत्तारूढ एमाले सहमत भएको छैन। हिजो साँझ प्रमुख दलका शीर्ष नेताहरूबीच भएको छलफल सकारात्मक भएपछि आज फेरि कार्यदलको बैठक बस्न लागेको हो। काठमाडौँ लगायत आसपासका जिल्लामा बिहानैदेखि वर्षा सुरु भएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार बागमती, गण्डकी, कोशी र कर्णाली प्रदेशमा बिहानैदेखि वर्षा भइरहेको छ। स्थानीय वायुको प्रभावका कारण वर्षा भइरहेको हो। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थान तथा देशका बाँकी भूभागका एक दुई स्थानमा चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना छ। आज राति गण्डकी र कर्णाली प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। गण्डकी, कर्णाली प्रदेशका थोरै तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना छ। झण्डै 3 महिनादेखि सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने माग राख्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लगातार संसद बैठक नै अवरुद्ध गर्दै आएको छ। गृहमन्त्री रवि लामिछाने र जीवी राई संलग्न भएको सहकारीको बारे कुरा उठाउँदै आएको कंग्रेसले अन्य सहकारीका बारे भने मुख खोलेको छैन।
सहकारी ठगी प्रकरणमा छानबिनको माग गर्दै कांग्रेसले संसद अवरुद्ध गर्दा यता सडकमा समेत सहकारी पीडितहरू पुनः आन्दोलनमा आएका छन्। बरु मर्न तयार, तर बचत रकम फिर्ता नभएसम्म यो सडक नछोड्ने उद्घोष गरेका छन्। उनीहरूले सिंहदरबार घेर्ने सम्मको रणनीति बनाएका छन्। यी आन्दोलन गर्नेहरू रवि र जीबी राई जोडेको सहकारीका पीडित होइनन्। हिजो मात्र मोतीबिन्दुको अपरेसन गरेकी कौशलटार भक्तपुरकी राधिका रञ्जितकारले घरमा आराम गरेर बस्न पाएकी छैनन्। आँखामा कालो चस्मा लगाएर झोलाभरि औषधि बोकेर उनी पैसा फिर्ता गर भन्दै आन्दोलनमा आउन बाध्य भएकी छन्।
पुलचोकमा रहेको लालीगुराँस बहुउद्देशीय सहकारी संस्थाले जम्मा गरेको 20 लाख रुपैयाँ खाएर भागेपछि अहिले उनको बिचल्ली भएको छ। छोरालाई पढाउन विदेश पठाउने भनेर खाई नखाई श्रीमानले दुःख गरेर कमाएको पैसा खाएर सहकारी सञ्चालक सुरेन्द्र भण्डारी फरार भएपछि उनीहरूले चैनको सास फेर्न पाएका छैनन्।
बिरामी छु, 75 वर्षको बुढो मान्छे लिएर बस्नुपर्छ, बच्चा बाहिर छ होइन। अब त्यो ऋण तिर्ने कसरी, घर त लिलामी छ नि त मेरो। अब घर धितोमा राखेपछि मेरो घर निकाल्न सकेको छैन। यो पैसा लिउँला त्यो पैसा तिरौँला भनेर बस्दा बस्दा अब आफूले अहिले आँखा अपरेसन गर्ने नि पैसा छैन। अपरेसन गर्न हिजो यहाँ उसमा त्यो मनोहरा जडीबुटीमा आँखा अपरेसन गर्ने आउनु मसँग पैसा नभएर फेरि आफन्तहरूसँग मागेर 20,000 ल्याएर अनि अपरेसन गरेर आएको म।
लालीगुराँस सहकारीलाई सरकारले सङ्कटग्रस्त घोषणा गरेपछि सहकारी सञ्चालकले उल्टै पीडित विरुद्ध नै मुद्दा हालेको छ। काठमाडौँको माइतीघर सडकमा भेटिएकी निला बस्नेतको पनि दुःख र कहानी उस्तै नै छ। 40 वर्ष सरकारी कर्मचारी भएर सेवा गरेकी उनले आएको तलब बुढेसकालमा काम लाग्छ भनेर केही रकम जोगाएर गौतमश्री सहकारीमा जम्मा गरिन्। तर परिवारको गाँस कटाएर सहकारीमा जम्मा गरेको पैसा काम लाग्नु त कहाँ हो कहाँ, लट्ठी टेकेर पैसा फिर्ता माग्दै आन्दोलनमा आउन बाध्य भएकी छन् उनी। कमाएको 29 लाख रुपैयाँ खाएर सहकारी सञ्चालक रामबहादुर गौतम फरार भएपछि अहिले उनको सडकको बास भएको छ। जिन्दगीको 40 वर्ष सरकारलाई सेवा गरेर बिताएकी उनी अहिले सरकारसँगै गुहार माग्दै सडकमा आएकी छन्।
वर्ष जति नै भयो। त्यो साउनको 4-5 गते, 4 गते, 2 गते, 3 गते गएको थिएँ। त्यतिखेरसम्म केही थाहा थिएन। 6 गते गौतम भाग्यो भन्छ, अनि त्यही थाहा पाएको। हाम्रो पेन्सन नआउने भए त भातै खान नपाउने, पेन्सन नआउने त भातै खान नपाउने।
माइतीघर मण्डलामा सहकारी पीडितको आन्दोलनको भिडमा भेटिएकी कुलेश्वरकी मैया बस्नेत अहिले 80 वर्षकी भइन्। उमेरमा खेती किसान गरेर जीवनयापन गरेकी उनले नसक्ने भएपछि ठूलो भरोसाका साथ जग्गा जमिन सबै बेचेर आएको पैसा गौतमश्री सहकारीमा जम्मा गराइन्। तर भरोसा गरेको सहकारीले पैसा खाएर भागेपछि अहिले उनी पनि बिचल्लीमा परेकी छन्। बुढेसकालमा सडकमा आएर यसरी रुन बाध्य भएकी छन्।
गौतम श्री रबिन विष्टहरूले हामीलाई फकाई फकाइकन पैसा लिएर अहिले मलाई डाँडको अपरेसन गर्नु छ, आँखाको अपरेसन गर्नु छ, चार पैसा साथमा औषध किन्न छैन नानी, कति आउने कति जाने, साह्रै दुःख दिए यिनीहरूले, साह्रै रुवाए, कति आउनु कति जाने, कसलाई भन्न जाने कोसित जाने, राजाले कान सुन्दैन, देउता बोल्दैन, बेमानीले डाकाहरूले खानासम्म खाइदिइहाले, म कहाँ जाने?
माइतीघरमा सहकारी पीडितहरूको आन्दोलनमा भेटिएका उनीहरू जस्तै अहिले हजारौं सहकारी पीडितहरू यसै गरी पटक पटक सडकमा आएका छन् र आफ्नै पैसा भिख मागे झैँ फिर्ता देऊ भन्दै सरकारसँग हार गुहार गर्न बाध्य भएका छन्। बचतकर्ता यसरी काठमाडौँको सडकमा रोदन पोखिरहेका छन्। रवि र जीबीले मात्रै सहकारी रकम झ्वाम पार्यो भन्दै गर्दा यस्ता दर्जनौं ठूला सहकारीहरू छन् जसले बचतकर्ताको करोड होइन अर्बौं रकम झ्वाम पारेर फरार भएका छन्। तर न राज्य बोल्छ न राजनीतिक दलहरू बोल्छन्, बोल्छन् त केवल आफ्नो स्वार्थ अनुरूप मात्रै। यसअघि ठुलै आन्दोलन गरेपछि मात्रै सरकारले केही सुने झैँ गर्यो। सहकारी पीडितहरूसँग वार्ता र केही सम्झौता पनि गरे, तर ती सहमति र सम्झौता टोकरीमा मिल्काएर फेरि सहकारी पीडितहरूलाई सडकमा आउन बाध्य पारेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निजी क्षेत्रले आगामी आर्थिक वर्षको बजेटमा नीति मैत्री हुनुपर्ने माग राख्दै आएको छ। सरकारले नीति तथा कार्यक्रममा प्राथमिकतामा राखेको रोजगारी र उत्पादकत्वलाई नै केन्द्रित गरेर बजेट बनाउनुपर्ने व्यवसायीहरूको माग छ। अर्थतन्त्रलाई लयमा फर्काउन निजी क्षेत्र र सरकार हातेमालो गर्दै अगाडि बढ्ने गरी बजेट ल्याइनुपर्ने व्यवसायीहरू बताइरहेका छन्।
सरकारलाई बजेट बनाउन हतारो भइरहँदा उद्योगी व्यवसायीहरूलाई भने कसरी आफ्नो व्यवसाय जोगाउने भन्ने चिन्ता हुन थालेको छ। आर्थिक गतिविधि सुस्ताउँदै गएको 2 वर्षभन्दा बढी समय भए पनि सरकारले नजरअन्दाज गर्दा निजी क्षेत्र धराशायी हुने अवस्थामा पुगेको छ। सरकारले आगामी बजेटमा निर्यातमूलक उद्योगलाई प्रोत्साहनका साथै कच्चा पदार्थको आयातमा लाग्दै आएको भन्सार दर घटाउनु पर्ने भन्दै उद्योगीहरू सरकारलाई दबाब दिइरहेका छन्।
निजी क्षेत्रको सुझाव सरकारले नीति तथा कार्यक्रममा समेटेको भए पनि त्यसले बजेटमा प्राथमिकता पाउँदैन कि भन्ने आशंका देखाएका छन्। बजेटमा विगतकै परिपाटी दोहोरिए झन आर्थिक सङ्कट आउन सक्ने उद्योगीहरू बताउँछन्।
अब अहिलेको अवस्थामा जुन 2 वर्षदेखि अर्थतन्त्र एकदम शिथिल भइराखेको अवस्थामा यो अब अर्थतन्त्रलाई चलायमान बनाउने गरी सरकारले बजेट ल्याउनुपर्छ भन्ने हाम्रो सुझाव दिएका छौँ। त्यसमा पनि मुख्यतः हामीले यो पूर्वाधार क्षेत्रमा लगानी बढाउनु पर्ने, पूर्वाधार क्षेत्रमा लगानी बढायो भने समग्र अर्थतन्त्र चलायमान हुनलाई धेरै नै सहयोग पुग्छ भन्ने हिसाबले हामीले यो अलिकति हामीले चालुतर्फको खर्च घटाएर भए पनि पूर्वाधारतिरको खर्च, हाम्रो पुँजीगत खर्च वृद्धि गर्नु पर्यो र खालि बजेटमा वृद्धि गरेर भएन, त्यसलाई खर्च गर्ने पनि कार्यान्वयन हुने पनि प्रक्रिया गर्नु पर्यो भन्ने हिसाबले हामीले मुख्यतः हाम्रो सुझाव छन्।
सरकारले आगामी बजेटमा चालु खर्च घटाएर पुँजीगत खर्च नबढाएसम्म अर्थतन्त्र चलायमान नहुने अर्थतन्त्रका जानकारहरू बताउँछन्। राजनीतिक भोट बैंकका नाममा आयोजनाहरू बाँडिँदा राज्यको अरबौं रकम अनुत्पादक क्षेत्रमा खर्च भइरहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा 37% मात्रै पुँजीगत खर्च भएको छ। उद्योगहरू आफ्नो क्षमता अनुसार चल्न सकिरहेका छैनन्। यसपटक सरकारले आफ्नो प्राथमिकताका आधारमा छिटो प्रतिफल दिने क्षेत्रमा लगानी नबढाउँदासम्म आर्थिक सङ्कुचन झनै बढ्दै जाने अर्थविज्ञहरूले भन्दै आइरहेका छन्। सरकारले अरबौं भुक्तानी दिन नसक्दा पुँजीगत खर्च गर्ने निर्माण क्षेत्र धराशायी हुने अवस्थामा पुगेको छ। सरकारले ठेक्का लगाएका करिब 5 खर्ब भन्दा बढीको परियोजना बजेट नभएर रोकिने अवस्थामा पुगेको निर्माण व्यवसायीहरू बताउँछन्।
अर्थतन्त्र चलायमान बनाउनलाई मानिसहरूको उपभोग क्षमता बढाउनु पर्यो। अहिले घरमा श्रीमान श्रीमती छ, बच्चाहरू जम्मै बाहिर छ, केही खानु पनि लाउनु भने तरकारी एउटा र भात खाएर पुग्ने भयो, डिमान्ड त कम हुने भयो नि त। कल्पनाको आधारमा मेचमा बस्यो, के गरौँ कसरी दुःख दिउँ भन्यो, उसले आफूले व्यवसाय गर्नुपर्ने त होइन, उसले कर तिर्नुपर्ने पनि होइन, उसले चाहिँ तपाईँको ब्याज तिर्नुपर्ने पनि होइन, भोलि तलब दिनुपर्ने पनि होइन। समस्या कसलाई भन्दा अहिले व्यवसायहरू त्यो भएपछि व्यवसायहरू पलायन हुँदैछ।
सरकारले आफ्नो बजेट यथार्थपरक ल्याउने भन्दा पनि लोक रिझाइ गर्न ठूलो आकारको बजेट बनाउने तयारी गरिरहेको छ। तर अर्थतन्त्रका जानकारहरू भने सरकारले यसपटक निर्मम भएर यथार्थपरक बजेट ल्याउनु पर्ने बताइरहेका छन्। विगतकै परिपाटी दोहोरिए आगामी वर्ष झनै आर्थिक सङ्कट बढ्ने विश्लेषकहरूको आकलन छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक आज पनि बस्दै गृहमन्त्री लामिछानेको नाम तोक्ने वा नतोक्ने विषयमा दुवै। अन्तर्राष्ट्रिय अदालत आईसीजेद्वारा गाजा सहर रफाहमा आक्रमण रोक्न इजरायललाई आदेश। अदालती आदेशको समर्थन गर्न राष्ट्रसङ्घका सदस्य राष्ट्रलाई आग्रह। भियतनामको राजधानी हनोई स्थित एक अपार्टमेन्टमा आगलागी, कम्तीमा 14 जनाको जलेर मृत्यु, 6 जना गम्भीर घाइते। विश्वकप क्रिकेट अघि पहिलो अभ्यासमा नेपालद्वारा ह्युस्टन हरिकेन्स 6 विकेटले पराजित, दोस्रो खेल आज हुँदै। र राजस्थान रोयल्सलाई 36 रनले हराउँदै Sunrisers Hyderabad Indian Premier League आइपिएलको फाइनलमा प्रवेश, अब उपाधिका लागि कोलकाताको सामना गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।